दैनिक स्वर्गीय मन्ना, मार्च 8। तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरू तीमध्ये एक एकलाई शरीरमा राख्नु भएको छ। पहिलो कोरिन्थी 12:18 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। ख्रीष्टको शरीरको कुनै पनि सदस्यले उसलाई अर्को सदस्यको आवश्यकता छैन भनी भन्न सक्दैन र कुनै पनि सदस्यले शरीरको सेवामा आफूले गर्न सक्ने केही पनि छैन भनेर भन्न सक्दैन। हाम्रो महिमित शिरको निर्देशनमा उहाँको आत्माले भरिएको र उहाँको सेवा गर्न इच्छुक प्रत्येक सदस्यले केही न केही गर्न सक्दछ। जब इनामहरू दिने समय आउनेछ तब पावल र अपोलोसको उपयोगिताको कति अंश अकिला र प्रिस्किला जस्ता केही नम्र व्यक्तिहरूका निम्ति मान्य हुन सक्दछ भनी कसलाई थाहा छ र, जसले विभिन्न तरिकाहरूमा आफ्ना योग्य दाजुभाइहरूलाई प्रभुको काममा सेवा, प्रोत्साहन र सहयोग गरे।